साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा।
अहिले जाने के अरे उता तल भेट्छ कि है, त्यहाँ भेट्छ नि त, अर्को बाटोमा भेट्छ कि।
आजको मेरो भ्लग चाहिँ बजारतिर हिँडेको है, गाउँबाट चाहिँ तल रामपुर बजार हिँडेको। बाटो छ यस्तो यस्तो भिरालो ओह्रालो बाटो छ यता गाउँतिर। फेरि मेरो घर चाहिँ माथि गाउँ पर्छ, अनि तल चाहिँ बजार रामपुर झर्नुपर्छ। यताउति सामान केही लिनलाई किन्न छ भने चाहिँ तलतिर बजारतिर पाउँछ, अनि त्यही हामी चाहिँ तलतिर झर्छौँ। आज चाहिँ म बजारतिर लाग्दैछु। यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदी र दिदीको छोरा अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु, हिँड्दैछु। यस्तो छ डाँडा काँडा, हेर्न सक्नुहुन्छ। हामी चाहिँ वहाँ पुग्ने हो, तल छ अझै अझै लाग्छ टाइम 2-3 घन्टा। 2-3 घन्टा भन्दा नि अरूलाई त अब हिँडिरहेको मान्छेलाई चाहिँ लाग्छ 25 मिनट लाग्ला, सायद आधी घन्टा लाग्ला। हामी चाहिँ नहिँड्ने भएर, हिँड्न नसक्ने भएर चाहिँ एकछिन टाइम लाग्छ। सो त्यही हो, अहिले चाहिँ बजार हिँड्दैछौँ खत्राङ खुत्रुङ सामान किन्न। हामी चाहिँ घाँस यता पनि काट्न आउँथ्यौँ क्या साथीहरू। म अस्ति न घाँस यता पनि काट्न आएको गाउँको बहिनीहरूसँग, दिदीहरूसँग। अनि अहिले चाहिँ यस्तो खडेर परेको छ नि त, खडेर भन्दा नि अहिले वैशाख चैत वैशाखमा चाहिँ घाँसहरू पाउन गाह्रो हुन्छ, अनि रुखको घाँस हो। त्यो भएर चाहिँ अहिले चाहिँ घरतिर एकातिर जङ्गलतिर जानु त जान्छ, तर जङ्गलमा चाहिँ अहिले पाउँदैन घाँसहरू चाहिँ। अब बर्खातिर चाहिँ असार साउन भदौमा चाहिँ यस्तो हरियो आउँछ, भातहरू पलाउँछ। अहिले चाहिँ यस्तो छ डाँडा, हेर्न सक्नुहुन्छ। हामी चाहिँ वहाँबाट आएको, बाटो यस्तो छ। स्कुटर बाइक अटोहरू हिँड्छ, गाडी चाहिँ हिँड्दैन, पब्लिक गाडी चाहिँ हिँड्दैन, अरू चाहिँ हिँड्छ। तर चाहिँ अब गाडीहरू नहिँड्नु दुःख हुन्छ, त्यही हो। नत्र अटोमा यहाँबाट जाने हो। ल ल, सर्टकट बाटो चाहिँ यो चाहिँ दौडिनु तलतिर सिधै खाल्टो पुगिन्छ हो, यस्तो छ बाटो। यो सर्टकट बाटो, यता चाहिँ रोड बाटो भइहाल्यो, गाडी हिँड्छ। यो चाहिँ हामी सर्टकट बाटो हिँड्दैछौँ। अगाडि अगाडि बाबु र दिदी, जेठा दिदी हुनुहुन्छ। अहिले चाहिँ मलाई गाउँमा चाहिँ यस्तो भएर के भिडियो गरेको, अहिले बजार गएपछि यस्तो लाज लाग्छ देखाउन है साथीहरू। के के किनेको भनेर देखाउँदिनँ, त्यो चाहिँ घर आएपछि देखाउँछु। त्यही हो। चिप्लेन झन्डै। ओ सास बढ्यो, या मेरो दुख्छ क्या यस्तो हिँड्दाखेरि, कोखो हिँड्नै सक्दिनँ। रोटो बाटो भयो है, सर्टकट बाटो आएको। अस्मिन बोल न, हाई भन, हाई भन, हेलो भन, सबैजना सन्चै हुनुहुन्छ भन,
हात हल्लाइदेऊ न, हेलो भनिदेऊ न।
हेलो छिटो, नमस्ते, मेरो नाम अस्मिन राणा मगर, म चाहिँ अहिले पाल्पा बजार जाँदैछु माथि गाउँबाट भन।
नकुदा नि साले सकेन हौ।
बाबु चाहिँ यस्तो हिँड्छ होइन, सक्नुहुन्छ, बलियो छ के, हामी यो हिँड्न नसक्ने,
लडेको नकुदा कि एकछिन उताबाट कुद्ने अरे, अर्को बाटो जान्छ नि, अर्को बाटो अनि कुद्ने ल।
म झन् हिँड्नै सक्दिनँ।
तर सकेन, उता अर्को बाटो
अहिले चाहिँ बाबुले बोक्नु भन्दैछ। अघि न खुसीले चाहिँ दौडिँदै दौडिँदै हिँड्थ्यो, अहिले चाहिँ झ्याउला जस्तो छ है अस्मिनलाई हो।
थाक्यो भन न, खुट्टा दुख्छ भन न।
अहिले थाकेको हो, थाकेको अवस्था, खुट्टा दुख्यो।
दुख्दैन।
कस्तो घाम चर्क्यो कि है, अलिक चिसो हावा लाग्छ नि अघि चाहिँ बिहान चाहिँ।
हाम्रो माइती घर ऊ त्यो तिन टल्क्यो नि
कता एउटा मात्रै त्यो टल्केको।
कहाँ घर छ र?
दिदीको माइत चाहिँ ऊ उहाँ रहेछ खै कतातिर, उहाँ उता पर्छ।
ल बिस्तारै।
अहिले चाहिँ बाबुले बोक्नु ममा बोक्नु भन्दैछ, थाकेको अवस्था। अघि त हाँसी हाँसी।
दौडिने हो, नबस्ने। यहाँ आएको बाटो जाऊँ ल। उहाँ पानी छ, उहाँको तलको खाने, उहाँ तलको ढाबा खाने। ल, यो बाटो जान्छु। कुन जाने?
यो चाहिँ रोड बाटो भइहाल्यो, यो चाहिँ सर्टकट बाटो हामी हिँड्ने। अझ त बानी परिसक्यो साथीहरू मलाई अलि हिँड्नलाई। सुरु सुरुमा आउँदा चाहिँ मलाई यस्तो थकाइ लाग्थ्यो हिँड्न। म यहाँ बिहान घरबाट हिँड्ने भने 6 बजी हिँड्ने भने म ठ्याक्कै 9 बजी पुग्थेँ रामपुर चाहिँ बजारतिर। अहिले अलि सक्छु हिँड्न। यस्तो छ डाँडाकाँडा उहाँको बाटो चाहिँ उता पनि हामी गइन्थ्यो एकचोटि गाउँबाट, त्यो दाउराहरू के भन्ने, दाउरा हो कि के गर्ने, बनखरानी गर्ने भनेर सबै गाउँको भएर सबैजना भएर जाऊँ भनेर गएको। त्यति बेलामा ऊ त्यहाँ पनि गएछु, ऊ त्यो बाटो छ नि, त्यो बाटो पनि हिँडेछु म। अनि 11, अहिले चाहिँ 11 बज्न 15 मिनट छ। यो बाटो चाहिँ म गर्छु यताबाट। यस्तो छ हेर्नु जङ्गल। यहाँ चाहिँ बस्नको लागि एकदम शीतल चिसो एसीमा जस्तो, तर घाम पनि यस्तो चर्को लाग्छ अनि गर्मी हुँदैन, शीतल हुन्छ बस्नको लागि। त्यही काम गर्न चाहिँ अलिक घाउ हुन्छ, किनभने यताको मान्छे अब वस्तुभाउ धेरै हुन्छ, बाख्राहरू होइन हुन्छ, त्यही भएर त्यही वस्तुभाउ बाख्रा यताउति घाँसहरू काट्ने यताउति काम हुन्छ। काम त सधैँ भइहाल्छ। आज चाहिँ हामी छुट्टी मनाउन चाहिँ बजारतिर हिँडेको। अब हामी आराम गर्दैछौँ, रेस्ट। हेलो भन, राम्रोसँग बोल न, लभ you भन, राम्रोसँग बोल न, हेलो गर्छ। यस्तो डाँडा छ।
म हिँड्दैछु हिँड्न सक्दिनँ म।
आज हामी दिदीबहिनी बजारतिर।
भाइको
बोल्नु दिदी केही कुराहरू।
के बोल्नु? यहाँ त नि झ्याप्प गर्छ नि दगुर्ने फेरि। यहाँ झ्याप्प गर्छ नि दगुर्ने।
अहिले चाहिँ बोकेको अवस्था हेर्न सक्नुहुन्छ। अघि त हिँड्छु दौडिन्छु भनेको, अब चाहिँ मलाई बोक्नु बोक्नु भन्दैछ बाबुले चाहिँ। मेरो चाहिँ यता भर्ती बस्नुहुन्छ चितवन, अहिले चाहिँ आउनुभएको। म चाहिँ यहीँ गाउँमै बस्छु। म नि अरू के भन्ने होला, माइत गएर अलिक कति भयो, एक हप्ता भयो आएको घर चाहिँ। माइत चाहिँ उहाँ अब पढ्न यताउति छ, पढाइ सढाइ भएको हुनाले चाहिँ माइती गएको थिएँ, चाहिँ घर आएको। त्यही हो साथीहरू, घर चाहिँ आज त हिँडेको मात्रै भिडियो हुने भयो। बेलुका हाल्नु पऱ्यो भने चाहिँ पोस्ट गर्छु बेलुका। अब त्यतातिर चाहिँ कस्तो छ कि गाउँतिर सुरुमा म बिहा गरेर आउँदाखेरि पानी पनि थिएन अनि वाइफाई पनि थिएन, यस्तो धौ हुन्थ्यो, दुःख हुन्थ्यो। अनि पानी पनि बोक्नु जानु आउनु पर्थ्यो। अहिले त अलिक सजिलो भयो, पानी पनि आएको छ गाउँमा, अनि वाइफाई पनि अहिले वाइफाईको तारहरू पनि आइसक्यो। त्यही भएर चाहिँ मलाई एकदम सजिलो भएको छ। अनि भिडियो गर्न पनि मजाले। अब त गाउँ पनि अब बिस्तारै बिस्तारै विकसित हुँदैछ। अब बाटोको अब अलिकति बाटोको राम्रो छ, त्यही हो, बाटो पनि अब राम्रो भयो भने चाहिँ यो गाउँ चाहिँ एकदम राम्रो हुन्छ, पर्यटन क्षेत्रै हुन्छ नि त हाम्रो गाउँ चाहिँ। अब अनि त्यही भएर अब चाहिँ सन्दीप राणा चाहिँ रिक्वेस्ट गर्छु कि अब मेरो भ्लग हेर्नु कतिजनाले हेर्नुहुन्छ यहाँको सन्दीप राणा होइन, उहाँलाई चाहिँ के भन्छु भने अब यो बाटो व्यवस्थित मिलाइदिनु पऱ्यो, अलिक बाटो चाहिँ व्यवस्थित तरिकाले अब पिच हुनु पऱ्यो, अनि गाडीहरू अलिकति चल्नु पऱ्यो।
कताबाट जाने? कताबाट जाने?
गाडी भन्दा नि अटोहरू चल्छ तर यस्तो महँगो लिन्छ, 1000 रुपियाँ लिन्छ कि, त्यही भएर चाहिँ अलिक महँगो भएको हुनाले चाहिँ हामी चाहिँ हिँडेर पनि जाने भनेको दिदी बहिनी भएर।
घुमेर जानु र घुमेर जानु र यो बाटो जानु र बोकेर
अहिले चाहिँ बोक्नु ल्याउनु ब्यागमा लिन्छु, ल्याउनु ल्याउनु भन्छु, बोक्नै पऱ्यो, सबै बोला गरिदियो।
पर्दैन।
यस्तो केटाकेटी अरे लड्न दिदी, मम्मी
कस्तो भिरालो
चिप्लो ह म चाहिँ भरि यहाँ दुइटा ब्याग। सर्टकट बाटो हामी चाहिँ भित्री भित्री खुस्रु खुस्रु कता कता जानु।
कस्तो
अन्त कस्तो मजाले हाँस्यो अहिले त, बोक्नु बोक्नु थर्के लाग्यो, सक्दिनँ हिँड्न भन्ने। ए अन हेर्न सक्नुहुन्छ यस्तो,
मैले हो भन।
दर्शक पनि हेर्न सक्नुहुन्छ। अघि न उफ्रिने दौडिने हाँस्ने मान्छे अहिले चाहिँ बोक्नु बोक्नु भनेर बोक्नु परेछ।
बाबु हिँड्नै नसके झन् खुट्टै
हिँड क्या है अस्मिन? नै
कता बाटो कता बाटो उताबाट हिँड्छौ हिँड्छौ हो।
त्यही हो, आज चाहिँ मेरो भ्लग यस्तै हुने हो, हिँडेको मात्रै। अनि के भन्न लाग्थेँ मैले चाहिँ भन्दाखेरि त्यही हो, अब पानी व्यवस्थित छ, वाइफाईको तार पनि आइसक्यो, वाइफाई पनि व्यवस्थित छ। अहिले गाउँतिर अलिक विकसित हुँदैछ हुँदैछ बिस्तारै बिस्तारै, अब बाटोको हुन्छ होला सायद भन्ने होप आशा राखेको छु, त्यही हो। अनि यस रमाइलो छ गाउँमा, रमाइलो। अब मान्छेहरू सबै बजारतिर जानलाई त्यही हो, हावापानी बस्न लागि चाहिँ रमाइलो छ। यताउति हेल्दी हुन्छ नि त, खानाहरू भयो अनि अरू हावापानी भयो, निरोगी हुन्छ, त्यही हो। गाउँतिर हेरिरहेको म बोलेको बाबुले। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। मेरो गफ चाहिँ धेरै भयो होला साथीहरू है, मेरो गफ चाहिँ धेरै भयो। अस्मिन, अस्मिन लभ you भन्देऊ न। ओ अहिले त बल्ल जाने लभ you भन्न। I love you, I love you too.
I love you too.
Good. 1 2 भन्देऊ नि त।
1 2 3 5
1 2 4 5 6 भन्छ कि डाइरेक्ट 3 खै?
3
हाँ?
घरमै
अनि खायो 3 पोलेर खायो?
मामसँग खायो होइन?
अहिले चाहिँ 11 बजिसकेछ। यस्तो घाममा 11 बजी घाममा हामी है हिँड्दैछौँ।
हिँड्नै सकेन।
तर कोही पनि मान्छे नआएको है अहिले त। कस्तो के कहिले त बाइकहरू पाउँछ नि, गाडीहरू हिँड्छ, अटोहरू बाइकहरू, गाडी भन्दा नि अटो हिँड्छ आउँछ नि त, अनि अटो जिप पनि हिँड्छ होइन त। जिप फेरि कस्तो भनेपछि मान्छे अलिक धेरै भयो भने रिजर्भमा यताउति गाउँको मान्छे रिजर्भमा जानु परेछ भने चाहिँ जिप आइदिन्छ अनि अलिक सस्तो पनि दिन्छ, नत्र जिप हिँड्दैन, त्यही हो। अनि अटोमा चाहिँ एकदम महँगो के, 1000 भनेको त भयो कहाँ काठमाडौँ पुगेर आउने हो नि साथीहरू, त्यही भएर हामी चाहिँ 1000 कन्जुसले चाहिँ हामी हिँडेर जाने भनेर हिँड्दैछौँ। ऊ अहिले चाहिँ बोक्नु फेरि अब बिस्तारै हिँड्ने कि सानो। यस्तो छ घाँस पनि अन्त मरेर यो घाँस खाँदै खान्न है। अब हामी कहाँ कहाँ के पोखरी यसलाई रेवती पोखरी, रेवती पोखरी आइसक्यौँ।
बिस्तारै सानो मम्मी छोड्दैन है। झला हिँड्नै सकेन।
ओ बाइक हिँडेको क्या हो?
मास्टर गएको स्कुटर।
यता फेरि घर कता कता मात्र छ क्या फेरि, यो बस्ती छैन धेरै, कुनै कुनै छ बस्ती छन् त छ, तर चाहिँ सबै मान्छेहरू बजार रामपुर बजारमा बस्छन्। कुनै कुनै मान्छे चाहिँ गाउँमै हो। अब त्यो गाउँ भनेको त्यही हो, पढाउनको लागि अब शिक्षा यताउति गर्नको लागि चाहिँ बच्चाहरूलाई गर्नको लागि चाहिँ गाउँतिरै, गाउँबाट चाहिँ तल बजारतिर बस्नुहुन्छ है। अब मान्छेलाई त्यही त हो, आवश्यकता पुरा गर्नु पऱ्यो। मान्छे चाहिँ सबै रामपुर बजारतिर बस्छन्, कुनै कुनै मात्रै बुढाबुढीहरू चाहिँ अलिक बस्नु चाहिँ गाउँतिर हो, कुनै कुनै चाहिँ अब त्यस्तै हो, गाउँ पनि सुन्दैछ। यो चाहिँ के भने स्कुल हो, यो चाहिँ टिनले निलो टिनले देखाएको छ नि, टिनले छाएको चाहिँ स्कुल हो यो। यो स्कुल चाहिँ अनि स्कुल चल्छ है दिदी? यहाँ चाहिँ स्टुडेन्टहरू एकदम कम छन् भएदेखि कति कति क्लाससम्म छ? 10 8 लगभग 12 13 14 14 जना जति चाहिँ छन् होला पढ्ने यहाँ चाहिँ, मैले सुने अनुसारको भनेको है, थाहा भएन तर म गएको छैन, तर पनि 14 15 जना छन् होला पढ्ने चाहिँ स्टुडेन्टहरू। अब सबै बजारतिर बस्छन्, त्यो भएर चाहिँ स्कुल हामी अहिले रेवती पोखरी भन्ने ठाउँमा आइपुग्यौँ हिँडेर।
तिम्रो छ त घर अघिसम्म चिठो होइन, आन्टीले दिनुभएको चिठो होइन, ल्याइदिनु त नि। खै स्कुल बस कहाँ हुन्छ यहाँ? स्कुल बस छैन, स्कुल बस
यहाँ हुँदैन नि त स्कुल बस त।
उता बजारमा छ स्कुल बस। उतातिर हुन्छ है स्कुल बस, उता हाम्रो अर्को घरतिर स्कुल बस हुन्छ है। बाबु देखेको स्कुल बस? वहाँ पनि पाउँछ है। बोलेको छ आयो स्कुल।
अनि स्कुल हेर्न सक्नुहुन्छ, स्कुल त बन्द रहेछ अहिले त।
बजार अझै तल तल अझै। लेखेन आउँछ तिमी? कसरी खाइछ बल? हो, तिमीलाई आउँछ बल खेल्न? खै तिम्रो बल? कहाँ छ घरमा? छैन, आएको घर छ बल, आएको घरमा। भत्किन लागेको छ स्कुल। होइन, एउटा बिदा खाइस्कुल भत्किन लागेको छ है। होइन छिटो। होइन छिटो। बल खै? दादाहरूले गर्दैछ। घर के हुन्छ फेरि आउँदैन।
त्यो चाहिँ अफिस होला, यो चाहिँ स्कुल अहिले चाहिँ बन्द छ स्कुल। यो क्यान्टिन होला सायद, होइन त्यो छात्रा त्यो टोइलेट हो कि हो? हो कि क्यान्टिन होला, टोइलेट रहेछ, छात्रा छात्रा रहेछ।
बाबु यसमा पढ्ने? बन्द छ? नपढ्ने?
लक्ष्मी बेसी।
बन्द छ के? कसरी जाने? कसरी जाने? खोल्छ? खोल्दैन त अनि। खोल्दैन त अनि खोल्नु।
बन्द हो गेट।
तापी लाग्छ क्या? हेर्न हाम्रो घरको मालिक जस्तो छ। हाम्रो मालिक जस्तो है? सानो है? सानो है? बन्द छ नि तापी लाग्यो।
उता मागेर खानु पानी है। धारा छ पानी तिर्खा लाग्यो। चिसो छ पानी?
बोतल छैन सानो हाम्रो।
एकछिन बोतल देऊ न पानी तपाईँ खानु।
जाने हो न।
भिडियो होला ल खुवाइदिनु। खाऊ खाऊ जति।
छिटो खाऊ, धेरै खाऊ। अब त आन्टी घरको खान्छ नि एकचोटि त है।
पानी खाएको के गरेको?
भयो। हजुर। चितवन। हजुर। ए मासु हजुर।
मम्मी, मम्मी।
हजुर।
मम्मी।
देखे देखे जस्तो लाग्यो कि। हजुर।
आज खाने पानी।
भयो। अब दादाहरूलाई ढिला भइसक्यो कि हातले खुवाइदिन्छु ल। तातो आयो पानी ल। काम थियो। तातो हो बाबु, तातो। हजुर। हिँडेको कहिले पुग्ने? अमृत भाइ हो भन न। ल तातो। ल भयो ल। ओ तर कान पाउनु सक्यो तल पनि छ। सके सके तातो।
तिर्खा लाग्यो
औ पानी बिसाउन लागिसक्यो।
म खान्छु।
तर त म खान्छु अलिकति। हट हट हट, झर तिमी झर। हटै हट न, लडाइदिन्छु म।
चिसो छ।
बन्द गरिदेऊ है। ल्याऊ पानी खा त। चिप्लो भयो। सबै पानी पनि भिजेछ। ब्याग भिज्यो। अर्को सुक्खो भिजाउँ, चिप्लो भयो झन्। धन्न यस्तो दिदी त पानी आएको।
अझै पसल रहेछ बन्द। एकछिन बस्ने हो र। आहा कस्तो हावा लाग्यो है दिदी। Oh my God, कस्तो चिसो हावा लाग्यो। कस्तो छ रहेछ यहाँ त। कहाँ थाकल खै? ए यो उसो है थाकलको बुढी हो। ए कस्तो पऱ्यो है त्यो मङ्गल चाहिँ खाना
थोरै छि कहाँ पुस्नु भयो? धेरै नानी।
थाकल यस्तो छ। पाकेन हरियो छ।
धन्नै लडेको है।
आमालाई पनि भएन है बेला त।
अब आन्टी घरको घर अङ्कित दादा, बबिता दिदी, कृष्णा दिदी, अनि सानो बेबी छ। बेबी बस्नु कहाँ बस्नु? नि दादा, दादा।
मन्दिर छ त्यहाँ चाहिँ।
उता खेल्न गएछ अरे साथीसँग। साथीसँग।
तिमी जाने साथीसँग, दाजुसँग।
त्यो के रहेछ?
यता रहेछ त, यता उता।
के पूजा होला? पूजा के हो? के कुल पूजा हो र?
होला।
कुल पूजा छ यस्तै। हिँड्दा हिँड्दै कुल पूजा गरेको फेरि गाउँ। कतिहरू काँक्राको मासु देखायो। ए बाटो भएछ क्या पूजा त। यहाँ चाहिँ गाउँमा है पूजा रहेछ, कुल पूजा होला सायदै भन्यो, मेबी कुल पूजा रहेछ। कस कसको पूजा गर्छ लाइभ भिडियो गर्नु रहेछ। बाबुले पनि भ्लग गर्दैछ है, ल हेर्न सक्नुहुन्छ साथीहरू। हेर्दिनँ। गुड गुड, बोल बोल बोलिदिनुपर्छ नि। हेलो गाइज, हामी
जङ्गल हेर्नुहोस् न, बाटो पनि देखाऊ। ए बाटो हेर्नुहोस् न, बाटो। रुख छ, रुख होइन। जङ्गल।
त्यस्तो खालको
पछाडि आयो।
त्यस्तो काम फेरि गर्नु।
मैले हाई गाइस।
यस्तो
हाम्रो
अरू बोलाउनु।
हेर्नुहोस्, रुख होइन। भयो त। छिटो बजारमा आइसक्यो, छिटो।
हिँड हिँड हिँड।
आमा जुत्ता किन्दैन, जुत्ता किन्दैन। म फाल्दा हेर त्यहाँ नाना हेर त यहीँ देख्यौ। हेलो गाइस, सक्यो चिटिस किन्ने? ओके, अरू नकिन्ने है त, चप्पल नकिन्ने, चिटिस मात्रै किन्ने है।
हामी चाहिँ अब पुग्नु पुग्नु आँटिसक्यौँ, अब धेरै छैन।
ऊ बजारमा
बजार चाहिँ ल लड्छ अब।
देखाऊ। वाउ, बजार आयो। ल छिटो छिटो जाने कि छिटो? दोजा छ। दोजा राख्छ।
हामी आइसक्यौँ।
ए फुल।
बजार
हो।
खतरा बजार आयो। हामी आइसक्यौँ साथीहरू, बजार हेर्न सक्नुहुन्छ। घाम लाग्छ यस्तो। ओ my God, बजार आयो। 12 10 1 घन्टा हो नि, 2 घन्टा होला नि होइन? 10 बज्थ्यो।
ए 11 बजी भने रेड 11 बजी।
10 बजी 10:30 बज्यो क्या?
गर्दैन।
अहिले आयो भने किन हामी चाहिँ आइसक्यौँ। दिदी घर आएको, तल दिदी घर, तल दिदी बस्नुहुन्छ। दिदी छ पर भनेर बस्नु। तल चाहिँ हामी दिदी घर बस्छौँ, एकछिन रेस्ट गर्छौँ। हामी बजार किन्छौँ साथीहरू। अहिले घाम ठ्याक्कै 12:15 भयो साथीहरू है। कि चाहिँ बस्नुहुन्छ यहाँनिर। दिदी चाहिँ उहाँ बस्नुहुन्छ, हामी चाहिँ दिदी बस्नुहुन्छ।
आन्टी होइन,
हामी
यहाँ जुत्ताहरू कस्तो छ?
चाहिँ
कलर पनि चिने।
हामी चाहिँ दिदी घर आएको, बजार आएको, दिदी घर आइसकेको।
कौडा कि के भन्छ नि, दाँत जस्तो कौडा के भन्छ
ए मान्छे कति लामो पचास हाई हेलो भन्नु न।
हो, लामो कि त्यो सानो पेस्टल हो, त्यस्तैको यत्रो हुँदो रहेछ क्या।
यहाँ चाहिँ हामी दिदी बहिनी भेट्नु।
यत्रो हुँदो रहेछ क्या बजारमा बनेको के।
हामी चाहिँ हिँड्यौँ दिदीबहिनी भएर बजारतिर। साथीहरू अब के के किनिन्छ बजार देखाउँदा लाज लाग्छ भिडियो, मान्छे यहाँ मात्रै हो। कता फेरि
आइफोन देखा होला भिडियो होइन, पक्का आइफोन देखा।
दिदीबहिनी भएर सबै